दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 4 गते शुक्रबार, तदनुसार इस्वी सम्वत जुलाई 19, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन ससाना कुराहरूमा मन आत्तिन सक्ने दिन रहन सक्छ। समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चिनु पर्दा आफ्ना इच्छा तथा आकांक्षाहरू पूरा गर्न असक्षम हुन सक्ने स्थिति रहन सक्छ। आजको दिन दिमाग बोझिलो बन्ने भएकाले ससाना कुरामा समेत विवादको परिस्थिति आउन सक्ने भएकाले संयम त अपनाउनुहोला। महत्त्वहीन र बेकारका कामहरूमा शक्ति र समय खर्च नगर्दा राम्रो हुने देखिन्छ। छोटो दूरीको व्यावसायिक यात्रामा निस्कनु पर्ने अनुकूल समय रहेको छ। आजको दिन भने अप्ठ्यारो स्थितिमा फसेको धन उकास्न वा लगानी उठाउनु छ भने आजको दिन प्रयास गर्दा उत्तम हुने देखिन्छ। आजका लागि मेष राशि हुने व्यक्तिको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्म राजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुखद वातावरणमा सुखानुभूति तथा आनन्दपूर्ण समय व्यतीत गर्न सकिने दिन रहेको छ। आजको दिन दाम्पत्य सुख बढ्नुका साथै आफ्ना साथीभाइ र मित्रवर्गले पनि साथ दिन सक्ने समय रहेको छ। खेलबाड तथा मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्न सक्ने परिस्थिति रहन सक्छ। तर आजको दिन उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्दा राम्रो हुने देखिन्छ। आनन्द र रमणीयताका लागि समय छुट्याउन सकिने दिन, साथै घुमघाम भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्ने योजना बन्न सक्ने दिन रहेको छ। आफ्ना जीवनसाथी वा प्रेमी प्रेमिका बीचमा भावनाको कदर गर्दै केही आजको दिन धन रकम मौजुदा खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन निरङ्कुशता, घमण्ड र अहंकारलाई त्यागेर प्रगति पथमा लम्कने समय रहेको छ। आजको कुनै एउटा राम्रो निर्णय तपाईको सुखद अनुभवको कारण बन्न सक्ने दिन रहेको छ। आज आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग समेत गर्नुपर्ने स्थिति रहन सक्छ। नत्र आजको दिन बेकारमा कुराहरूमा आफ्नो जिद्दीपन प्रस्तुत गर्नाले निराशा तथा खिन्नता बढ्न सक्छ। बढी खर्च हुने तथा व्यर्थका काममा अल्मलिनु पर्ने दिन भएकाले परिस्थिति अनुकूल बनाएर कार्य गर्नुपर्ने देखिन्छ। आजको दिन विशेष झै झगडाको योग समेत बन्नेको हुँदा मुखलाई कन्ट्रोल गर्नुहोला, वाणीलाई कन्ट्रोल गरेर कार्यमा अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्र आभूषणको कारोबार गर्ने व्यवसायका लागि व्यक्तिहरूका लागि अत्यन्त मन लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। तर आज केही धन रकम आफ्ना सन्ततिका लागि, आफ्ना परिवारका व्यक्तिहरूका लागि खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। जीवनसाथी र आफ्ना सन्ततिका क्रियाकलापहरूमा चिन्ता बढ्न सक्ने तथा नातागोताका ले के महत्त्वपूर्ण छ भनी बुझ्न आजको दिन विभिन्न रूपमा अडचनहरू आउन सक्ने स्थिति रहन सक्छ। आजको दिन विद्यार्थीवर्गका लागि पढाइप्रति दिलचस्पी जाग्नेछ र रचनात्मक समय रहेको छ। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राका लागि, व्यक्तिहरूका लागि केही गर्न सक्ने राम्रो समय रहेको छ। नयाँ अनुभव बटुल्न सक्ने समय रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी र सेतो रङ रहेको छ।
शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम नीति विद्या धरन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्दा राम्रो हुने देखिन्छ। आवश्यक भएमा बन्धुबान्धव तथा साथीभाइको सहयोग लिएर कार्य सहज बनाउन सकिने दिन रहेको छ। आफन्तका निमित्त पनि समय दिनुपर्ने दिन रहेको छ भने पुराना वा तामेलीमा रहेका काम दोहोर्याएर गर्ने परिस्थिति आउन सक्छ। आजको दिन अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरू किनमेल गर्न सकिने, भोगविलासिताका वस्तुहरू किनमेल गर्न सकिने दिन रहेको छ। भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला। आजको दिन आफ्ना गोप्य कुराहरूले आफैलाई केही अप्ठ्यारो स्थितिको अथवा तनावको स्थिति ल्याउन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यसैगरी कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन लामो समयदेखि रोकिएका कामहरूमा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल गर्न सकिने दिन रहेको छ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी र आफूभन्दा ठूला व्यक्तिहरूको सहयोग लिँदाखेरि राम्रो हुने देखिन्छ। कामको चाप बढ्ने समय रहेको छ। दौडधुपका साथ कार्यमा सरिक हुनुपर्ने स्थिति रहन सक्छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। आफ्नो कमजोरीले मन दुखित बनाउन सक्ने भएकाले आफ्ना कमी कमजोरीहरूलाई हटाएर कार्य गर्नुहोला। कुटुम्ब वा चेलीबेटीहरूसँग सम्पर्क अथवा सम्बन्ध बढ्न सक्ने समय रहेको छ। अचानक कुनै पेसामा हात लाउनु पर्ने, नयाँ पेसाको थालनी गर्नुपर्ने स्थिति रहन सक्छ भने लगानीमा रहेको रकम आजको दिन फिर्ता हुन सक्ने स्थिति रहन सक्छ। लाभांश प्राप्त गर्न सकिने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल आज 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यक पर्न सक्ने स्थिति रहन सक्छ। दाम्पत्य जीवनमा बाँधिएका व्यक्तिमा पतिबाट कुनै उपहार अथवा आफ्ना सहकर्मीबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्न सकिने, जस कारणले मन फुरुङ्ग रहन सक्ने दिन रहेको छ। बोलीमा विशेष बल रहनेछ। वाणी वाक क्षमता वृद्धि भएर जाने देखिन्छ। मौखिक अभिव्यक्ति र कलाको क्षेत्रमा अझ प्रखरता र सफलता प्राप्त गर्न सकिन्छ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिने दिन रहेको छ। आम्दानी बढ्ने र उठाउनु पर्ने रकम हातलागी हुनाले आजको दिन उत्साहवर्धक रहन्छ। सेयरमा रुचि भएका सेयर कारोबारीका लागि भने अनुभवको राय लिएर, अनुभवीहरूको राय लिएर सेयरमा लगानी गर्दा आजको दिन प्रयत्न गर्दा राम्रो धन आर्जन गर्न सकिने दिन रहेको छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहन सक्ने र बढ्न सक्ने समय रहेको छ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सकिने, प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्न सक्ने दिन रहेको छ। स्वनिर्णयमा गरेका काममा सफलता मिल्न सक्ने दिन भएकाले आफ्ना निर्णयहरू, महत्वाकांक्षी योजनाहरूलाई आजको दिन अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन जानकार व्यक्तिहरूसँगको सुझाव लिएर गरिएको कार्यबाट विशेष उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। कृषि क्षेत्र, बुट्यान, काठपात तथा औषधि व्यवसाय गर्ने व्यक्तिका लागि आजको दिन अत्यन्त शुभ रहेको छ। नयाँ कामको अवसर समेत प्राप्त गर्न सकिनुका साथै नयाँ लगानीका क्षेत्रहरू सुदृढ गर्न सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अघि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन गलत क्रियाकलाप वा पूरा हुन नसकेको महत्वाकांक्षी काममा सरिक हुनुपर्ने भएकाले आजको दिन केही सामाजिक मान मर्यादामा आँच आउन सक्छ। आत्मज्ञान, धैर्यता र संयमतामा आजको दिन विशेष जोड दिनुपर्ने दिन रहेको छ। कारोबारमा झन्झटहरू आइपर्न सक्छन्, विश्वासघात हुन सक्ने भएकाले आफ्ना सहकर्मीहरूबाट, आफ्ना सहयोगीबाट विशेष जोगिनुपर्ने दिन रहेको छ। आजको दिन सहयोगीलाई, सहकर्मीहरूलाई विश्वास गर्नका कारणले गर्दा हुँदी ठूलो क्षति तथा नोक्सानीको स्थिति बेहोर्नु पर्ने हुन सक्छ। परिस्थितिलाई बुझेर मात्र चल्नु पर्ने देखिन्छ भने आजको दिन सोचे अनुरूपको कार्य हुन नसक्दाखेरि मन खिन्न हुन सक्ने तथा आजको दिन खर्चको वृद्धि हुन सक्ने दिन रहेको छ। आपसी सम्बन्धमा पनि मन मुटावको स्थिति आउन सक्ने भएकाले सम्बन्ध सुधारका लागि बोलीमा विशेष नियन्त्रण गर्नुहोला। आजको दिन विशेष गरी धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ धनुराशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो ज्ञान तथा आफ्नो बुद्धि विवेक अरू व्यक्तिहरूसँग साटासाट गरेर दिन व्यतीत गर्न सकिने दिन रहेको छ। संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने अथवा कुनै पनि नयाँ क्षेत्रमा चाहिँ ज्ञान प्रदान गर्न सकिने दिन रहेको छ। आफ्नो घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा आफूभन्दा ठुला व्यक्तिहरूसँग केही मनमुटावको स्थिति आउन सक्ने, वाद विवादको स्थिति आउन सक्छ। आजको दिन राजनीतिक वा समाजसेवा गर्ने कार्यक्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने स्थिति रहन सक्छ भने आजको दिन अनुकूल स्थानान्तरणको योग पनि रहेको छ। कुनै ठाउँ परिवर्तन गर्नुपर्ने स्थिति रहन सक्छ। सम्बद्ध निकायमा कुनै कुरा राख्दा अनुकूल समय रहेको छ। त्यस्तै बढुवा हुने व्यक्तिहरूका लागि अथवा प्रशंसा प्राप्त गर्ने व्यक्तिहरूका लागि, कार्य मूल्याङ्कन प्राप्त गर्ने व्यक्तिहरूका लागि आजको दिन उत्तम मूल्याङ्कन प्राप्त हुन सक्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता प्राप्त गर्न सकिने समय रहेको छ। अध्ययनको लागतमा विशेष तवरले लाग्दा मात्रै आजको दिन उपलब्धि जोगाउन सकिने दिन रहेको छ। सङ्घर्ष गरेर मात्रै नाम, दाम र इमान तथा महत्वाकांक्षी योजनाहरू पूरा गर्न सकिने दिन रहेको छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट भने मान सम्मान प्राप्त गर्न सकिनुका साथै हाकिम वर्ग वा कर्मचारी वर्गसँग निकट सम्बन्ध रहेर लाभ उठाउन सकिने दिन रहेको छ। अतिरिक्त आम्दानीका नयाँ स्रोतहरू जुटाएर कार्य गर्न सकिनुका साथै आजको दिन स्वास्थ्य स्थितिमा आएको खराबी समेत निराकरण भएर जान सक्ने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रसिद्ध व्यक्तिहरूसँग सम्पर्क बढाउन अथवा सम्बन्ध बढाउनाले मन अत्यन्त उत्साहपूर्ण रहनेछ। ख्याति प्रतिष्ठा र सम्मानमा बढोन्नति हुनुका साथै बुद्धिलाई उपयोग गर्नाले लाभ समेत उठाउन सकिने दिन रहेको छ। आफूले आँटेका ताकेका कार्यहरू सम्पन्न गर्दै लक्ष्यमा पुग्न सफल भइन सकिने दिन रहेको छ भने नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कार्यप्रति अभिरुचि जाग्ने दिन रहेको छ। आजको दिन भ्रम, चिन्ता वा शङ्काको निवारण भएर जाने दिन रहेको छ। लामो समयदेखि कुनै पनि जीवनका केही खण्डमा आएका दुविधाहरू, कुविचारहरू हटेर स्वत हटेर जाने दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।